अब यता रवि लामिछानेजीको छटपट्टि अर्को छ। उहाँले वास्तवमा मनले खाए जस्तो काम ड्याङ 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 गर्नको लागि चाहनुहुन्छ, तर भनिन्छ प्रधानमन्त्रीको कारणले उहाँलाई सकस छ। उहाँका भ्यानहरू कसैको घर अगाडि पुग्छन्, रोकिन्छन्, फर्किन्छन्। मलाई जहाँसम्म लाग्छ रवि लामिछानेले अब अहिले फाइल खोल्नुहुन्छ भनेर पनि अथवा खोलेको फाइलमा कार्यान्वयन गर्नुहुन्छ भनेर पनि गगन थापा र शेरबहादुरजी आत्तिरहेको अवस्था छ। र त्यसको लागि मैले भनिहालेँ, उहाँ मोह वा पत्नी मोहले यति वशीभूत हुनुहुन्छ, धृतराष्ट्र बन्नुभएको छ। उहाँको लागि यो सरकार जसरी पनि भत्काउनु परेको छ। अब प्रचण्ड त के, अब पहिला मलाई तातो पानी चाहियो भनेर घुर्की लाउँछन्, तातो छैन भन्यो भने मन तातो छ भनेर फेरि कराउँछन्, त्यो पनि छैन भने ल त भइगयो भनेर चिसै पानीले नुहाउँछन्। रसियाको राजनीति र मौसमको ठेगान छैन भन्थे विज्ञहरू, खास गरी अमेरिकन एक्सपर्टहरू। अहिले नेपालको राजनीति र मौसमको भरै छैन। अझ वर्षायाममा त अदली बदली हुन्छ, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ, अझ भदौतिर त घाम पानी दुवै हुन्छ। अहिले ब्याक टु ब्याक हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बीचमा भेटवार्ता भइरहेको, लामो लामो छलफल भइरहेको र भित्रभित्रै कुनै खिर वा खिचडी पाकिरहेको भन्ने समाचार बाक्लै आएको छ। Everything is possible in politics भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। हुन त विलियम सेक्सपियरले everything is possible in love and war भन्नुभएको थियो, एज वेल पोलिटिक्स भन्नुपर्छ, नथिङ is impossible. मेरो भनाइको मतलब के हो भने अब हुन त अहिले भर्खर तपाईँसँग मैले कुराकानी गरिरहँदा कमरेड केपी शर्मा ओलीज्यू, पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू र प्रचण्डको बिचमा लामो छलफल भएर फेरि नयाँ तरिका अथवा तौर तरिका अपनाउने विषयमा निष्कर्षमा पुगेको हो कि नभए यही समीकरणको काँध फेरेर केपी शर्मा ओलीज्यू पुनः अर्को कार्यकालको लागि प्रधानमन्त्री लगत्तै यो ढङ्गको सहमति भएको हो कि। कतिपयले के भनिरहेका छन् भने अब माओवादी केन्द्र र एमालेको बिचमा त पार्टी एकीकरणकै स्ट्राटेजिक प्रोसेस हुँदैछ, त्यसमा आलो पालो सिस्टम अपनाइँदैछ, केपी शर्मा ओलीज्यूलाई प्राइम मिनिस्टर वा शक्तिशाली अध्यक्षको रूपमा स्वीकार्ने कुरा हुँदैछ भन्ने खालको हल्लाहरू पनि चलिरहेका छन्।
ए भनेको माओवादी र एमालेको पार्टी एकीकरण हुन पनि सक्छ अब।
असम्भव छैन, तर तत्काल मैले त्यो सम्भावना देखिनँ। तत्काल चाहिँ अब हाम्रो पार्टीका उपाध्यक्ष कमरेड विष्णु पौडेलले भनेअनुसार, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले अहिले सरकार अदली बदली हुँदैन, चेन्ज हुँदैन भन्नुभएको छ। तर अस्ति असार 15 को दही चिउरा खाने मेलो मेसोमा अर्बपति व्यापारी विनोद चौधरीले गीत पनि गाएछन्, असारै महिनामा पानी पर रुझाउने भन्ने गायक पनि रहेछन्, होइन? हो, त्यहाँनिर एउटा नयाँ खालको मेलोमेसो रोपाइँ भएको भन्ने कुरा आयो। खास गरी शेरबहादुर देउवाजी आफ्नो पत्नीको विषयलाई ज्यादा लिएर ज्यादा चिन्तित भएको देखियो। आरजु म्याडमको जुनसुकै समय आरजु म्याडममाथि रवि लामिछानेले एक्सन गर्न सक्छन् अथवा यो सरकारले एक्सन गर्न सक्छ। नक्कली भुटानी प्रकरणको फाइल खोल्यो, बेचैन झा भन्ने एउटा बिचौलिया जो करोडौँ रुपियाँ असुल गरेको शङ्का छ, नक्कली भुटानी प्रकरणका एक चस्मादित गवाह र सहभागी हो, तिनलाई समाएपछि खास गरी बुढा नीलकण्ठमा 10 रेक्टर स्केलको भूकम्प गएको भन्ने कुरा छ। किनभने उनी वास्तवमा भन्ने भने 2 करोडको कारणले बदनाम भए। उनले नक्कली भुटानी प्रकरणमा 2 करोडको चेक लिएको भनेर बिचौलियाहरूले बयान दिएका छन्। उनी खुद बिचौलिया हुन् र उनी यस्तो मिस्टेरियस पात्र हुन् जो इन्डियन नागरिक हुन्, नेपालमा आए, व्यापार गरे, खास गरी दलाली काम गरे र अरबौँ कमाए। अब यी बिचौलियाले भोलि फ्याट्ट कसैको नाम भन्देलान्, शेरबहादुर देउवाजी आरजूजीको नाम भन्देलान् भनेर उनीहरू तर्सिएर शेरबहादुर देउवा जुनसुकै जोखिम मोल्न पनि तयार भएको भन्ने कुरा आएको छ। र अहिले कतिपयले के भनिरहेका छन् भने अब आलो पालो हुन्छ, किन यो सानो दलको झन्झावतलाई सहने, किन यिनीहरूको घोर्की धम्कीलाई सहने, फ्याट्टै काङ्ग्रेस र एमालेको समीकरण बनाइदिउँ, काङ्ग्रेस र एमालेको सरकार बनाऊ, पहिलो चरणमा केपी शर्मा ओलीज्यू, दोस्रो चरणमा शेरबहादुर देउवा, वा केही कथम अब समीकरण चेन्ज गर्नु पर्यो, अर्को विकल्प पनि जान सकिन्छ भन्ने कुरो plan A, plan B, plan C आदि इत्यादि फिट भएको होला। तर मलाई जहाँसम्म लाग्छ, मेरो सुझाव चाहिँ के हो भने केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुपर्छ, पहिलो शर्त। त्यसपछि कोसँग समीकरण गर्ने, कसरी जाने, के गर्ने भन्ने कुरो यो ठुलो इस्यु होइन। सकेसम्म यो गठबन्धन नतोडौँ, किनभने यो गठबन्धन सहित चुनावसम्म जान उपयुक्त हुन्छ। रवि लामिछाने सहित मेरो विचारमा नयाँ सरकार गठन हुने सम्भावना तीव्र देख्छु म।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ माओवादी र एमालेको पार्टी एकीकरण भएर अगाडि बढ्ने प्रोसेस चाहिँ कतिको सहज देख्नुहुन्छ अहिलेको अवस्थामा?
होइन हौ, पहिला पनि एकता भएकै हो। प्रचण्डज्यूको चरम महत्त्वाकांक्षाले त्यो एकता भाँडियो। अब त्यहाँनिर सत्ता साझेदारीको उहाँको प्रस्ताव थियो। त्यो एकता भाँडिँदाखेरि कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई व्यापक धक्का लागेकै हो। अब अहिले थर्ड पार्टीलाई फर्स्ट पार्टी मानिदिनु परेको छ। अझ प्रचण्डजीको महत्त्वाकांक्षा छ 5 वर्ष म प्रधानमन्त्री खाइदिन्छु भन्ने खालको बढ्यो। त्यसैले गर्दा चुवा बिल्लीको खेलमा कहिले काङ्ग्रेस उपयोग गर्ने, कहिले यता एमाले उपयोग गर्ने, अनि त्यसपछि आफ्नो दुनु सोझाइरहने प्रचण्ड प्रवृत्ति। यसको कारण पनि ठुला दलहरू हैरान भएको अवस्था हो। अब प्रचण्डजीलाई सुमेरु मानेर गणेश परिक्रमा गर्न हामी त सक्दैनौँ। र अर्को कुरो म तपाईँलाई भन्छु, प्रचण्डजीलाई सत्ता चाहिनुको कारण शक्ति मात्रै होइन, सङ्गीन मुद्दाहरू छन्। जस्तो
जस्तो हिजो प्रचण्डकै नेतृत्वमा जनयुद्धमा समेत होमिन तयार भएको पुण्य गौतम आज प्रचण्डलाई नेतृत्व मान्न किन तयार छन्?
उहाँ
यहाँ प्रश्न उठ्न सक्छ।
विचलित हुनुभयो, लक्ष्यबाट पच्युत हुनुभयो र उहाँको लागि सत्ता नै सबथोक हो। उहाँको लागि सत्ता सुन्दरीको मोह यति धेरै भयो कि उहाँ त्यसमा वशीभूत हुनुभयो, देश जनता विकास समृद्धिको एजेन्डा भुल्नुभयो। धन्न अहिले नेकपा एमालेको कारण अलिकति ट्र्याकमा आएको हो। भोलि जोतारा छिनाएर अगाडि बढ्न बेर छैन। म त सुन्दैछु उहाँले प्लान बी अन्तर्गत, प्लान ए यो भयो, प्लान बी अन्तर्गत प्रचण्डजीले रासोपा, माओवादी र कङ्ग्रेस सहितको सरकार बनाउनु पनि खोजिरहनु भएको भन्ने कुरा सुनेको छु। भनेपछि यस्ता घातक खेलहरू खेल्न, धोका दिन उहाँ माहिर हुनुहुन्छ। राष्ट्रपतिको मामिलामा अहिले बितेर जानुभयो, सुभाष नेम्बाङजी क्यान्डिडेट हुनुभयो, तर त्यसमा त ठुलो धोकाधडी गर्यो नि त माओवादी केन्द्रले। त्यतिखेर माओवादीको लागि हामीले ज्यानै दियौँ, प्रचण्डजीलाई प्रधानमन्त्री बनायौँ। त्यो बेलामा पनि एउटा घटना म तपाईँलाई सम्झाउन चाहन्छु। प्रचण्डजी प्रधानमन्त्री बन्न दाम्रो चुडाल्न थाल्नुभयो अनि बालुवाटार यो कुरामा सहमत भएन। देउवाजी आफै नयाँ समीकरणको लागि तयार हुनुहुन्थ्यो नयाँ प्रधानमन्त्री बन्न। प्रचण्डजीले त्यहाँबाट दाम्रो चुडालेर जब बालकोटतिर प्रस्थान गर्नुभयो त्यसपछि केपी शर्मा ओलीज्यूलाई बालुवाटारबाट फोन आयो शेरबहादुरजीको, तपाईँ नहडबडिनुहोस्, तपाईँलाई प्रधानमन्त्री मानेर जान हामी तयार छौँ, प्रचण्ड खबरदार, प्रचण्डलाई केही नगर्नु होला, प्रचण्डलाई त्यहाँबाट निराश फर्काउनुहोस् भन्दा केपी शर्मा ओलीज्यूले इथिकली के भन्नुभयो भने हामीले सम्झौता गरिसक्यौँ, कागजातमा हस्ताक्षर भइसक्यो, अब यसबाट ब्याक हट्न मिल्दैन भनेर नैतिकताको राजनीतिको परिचय दिनुभयो। हो, त्यसलाई भनिन्छ स्टेटमेन्टसिप। यो परिपक्वता उहाँमा देखिएको हो। अब अहिलेको अवस्था हेर्दाखेरि बागमती
जस्तो रासोपालाई काङ्ग्रेसमा, रासोपा काङ्ग्रेस र माओवादीको समीकरण पनि बनाउन सक्छन् त अहिलेको अवस्थामा भनेपछि।
त्यो खालको सोच छ अब यिनीहरूको होइन। सत्ताको लागि कोसँग मिल्ने, कता जाने, कता ढल्किने, जता ढल्कु उतै मल्कु भने जस्तो यिनीहरू जता काफल पाक्छ त्यतै चरी नाच्छ किसिमको राजनीति गर्न माहिर छन्। मैले तपाईँलाई के मात्रै भनौँ भने प्रचण्डजीको प्रवृत्ति भनेको सधैँभरि आफूलाई धुरी बनाएर, शिरोमणि बनाएर निश्चयवादी तरिकाले आफू बिना पृथ्वी नै घुम्दैन भन्ने उहाँको भेस्टेड इन्ट्रेस्ट हो। अब जहाँसम्म अहिलेको अवस्था देखिन्छ, तपाईँलाई म एउटै कुरा सम्झाउँछु कि नेकपा एमाले केन्द्रीय राजनीतिको मियो छ अहिले र पावर हाउस, राजनीतिक पावर हाउस कुनै बेला गिरिजाप्रसाद कोइरालाको दैलो थियो भने अहिले बालकोट भएको छ भन्ने कुरालाई सबैले स्वीकार गरे। अब यता रवि लामिछानेजीको छटपट्टि अर्को छ। उहाँले वास्तवमा मनले खाए जस्तो काम ड्याङ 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 गर्नको लागि चाहनुहुन्छ, तर भनिन्छ प्रधानमन्त्रीको कारणले उहाँलाई सकस छ। उहाँका भ्यानहरू कसैको घर अगाडि पुग्छन्, रोकिन्छन्, फर्किन्छन्। किनभने गृहमन्त्रीज्यूले कसैलाई एरेस्ट गर्न चाहनु हो भने नि प्रधानमन्त्री त्यसमा सहमत हुनुहुन्न, किनभने उहाँ सत्ता टिकाउनको लागि जुनसुकै सौदाबाजी र सम्झौता गर्न पनि तयार हुनुहुन्छ भनिन्छ। अब त्यो अर्थमा हेर्दा मैले अहिले देखेको के भने रवि लामिछानेजीको पनि फेरि मुद्दा विचाराधीन छ। काङ्ग्रेसहरू मिठाई लिएर तयार छन्, जितौरीको भोज लगाउन उनीहरू उत्साहित छन्। उनीहरूले भनिरहेका छन् 18 गतेको पेशीबाट रवि लामिछाने सहकारी काण्डको कारण उहाँको पद जाँदैछ। त्यति मात्रै होइन, दिनमणि पोखरेलजी विरुद्ध पनि मुद्दा परेको छ। तपाईँलाई थाहा छ सर्वोच्च अदालत अहिलेको अटर्नी जनरल रवि लामिछानेलाई किन सफाइ दिएको भनेर। अब त्यसमा पनि केही विशेष फैसला होला, उहाँ आफै न्यायाधीश बन्ने लाइनमा हुनुहुन्छ दिनमणिजी भन्ने सुनेको छु। अब के कति हो थाहा छैन मलाई, के कसो हो। तर एउटा कुरा प्रश्न के भने नेकपा एमाले अनइथिकल समीकरण बनाउँदैन, ढुक्क हुनुहोस् तपाईँ। र पदको लागि मर्यादा यदि एमाले गर्थ्यो भने 1.5 वर्ष अगाडि नै आएको प्रधानमन्त्री जो किस्तीमा उपहार दिइएको थियो त्यसलाई अस्वीकार गर्दैन थियो।
र सत्ताको लागि भ्याल चुहाउने प्रवृत्ति कोसँग छ भनेर तपाईँले बुझिरहनु भएको छ। तर यति कुरो निश्चित हो कि आगामी 24, 48, 72 घन्टाभित्र नेपाली राजनीतिमा अथवा एक हप्ताभित्र आँधी तुफान आयो भने आश्चर्य नमान्नुहोस्।
ए 24-48 घन्टामै नेपाली राजनीतिमा आँधी तुफान आउन सक्छ?
24, 48 वा एक हप्ताभित्र, त्योभन्दा उता जाँदैन। जे हुनुपर्छ एक हप्ताभित्र भइसक्छ। नयाँ सरकार कस्तो बन्छ, के बन्छ, मेरो विचारमा अझ अर्को यहाँ रिडिङ के छ भने माधव कुमार नेपाल जो सत्ताको लागि निकै आतुर हुनुहुन्छ, तपाईँलाई थाहा छ पतञ्जलीको विषयमा बोल्ड डिसिसन आएको छ। किनभने त्यहाँ पतञ्जली योग सेन्टरको नाउँमा जुन जग्गा सरकारले हदबन्दी छुट गरेर दिएको थियो, तपाईँले सबै बुझ्नु भएको छ, 325 रोपनी जग्गा आखिर होइन 825 रोपनी जग्गामा 315 रोपनी यिनीहरूले बेचेर खाइसके। काष्ठमण्डप हाउसिङ कम्पनीलाई कौडीको दाममा दिएछन्। ल हेर्नु, साँगाको कति महत्त्वपूर्ण जग्गा, खरबौँ रुपियाँको जग्गा हो। एक कट्ठा पनि त्यहाँ बेच्न पाइँदैन, एक धुर पनि अथवा एक रोपनी पनि बेच्न पाइँदैन, एक आना पनि बेच्न पाइँदैन भनेर अदालतबाट आदेश आइसक्यो। अख्तियारले पनि त्यही ढङ्गले स्ट्रिक्टली कदम अगाडि चालेको छ। माधव नेपाललाई योबाट जोगिन पनि जसरी पनि सत्तामा पुग्नु छ, किनभने माधव नेपाल प्रधानमन्त्री हुँदाको त्यो गलत नीतिगत निर्णय रहेछ र आजको मितिमा नेकपा एस भन्ने पार्टी महाधिवेशनमा छ। लगभग अब त्यहाँ घनश्यामले पण्डित्याइ गर्ने हो, घनश्याम भूषालले। झलनाथ खनालजी पनि बहादुरीपूर्वक पछाडि हटेको जस्तो छ। अध्यक्ष मण्डलको अध्यक्ष त बनाइदिएछ, यसको मतलब उहाँ माधव नेपालसँग चुनाव उठ्नुहुन्न होला वा के होला। सहमतिको नाउँमा एउटा गाई जात्रा गर्छन्, माधव नेपाललाई पुनः अध्यक्ष घोषणा गर्छन्, त्यसपछि फास्स फुस्स 20 गते यिनीहरूको महाधिवेशन सकिने भनेको छ। अब सकिने लाग्यो। मैले भन्न खोजेको कुरा के हो भने माधव नेपाललाई इन्डो वेस्टले यो सरकारलाई त उसले फुटेको आँखाले पनि देख्न सकेका छैन। माधव नेपालको नेतृत्वमा काङ्ग्रेससहित नयाँ सरकार बनाउने भन्ने कुराको पनि अभ्यास तीव्र रूपमा भएको बुझिन्छ। अब जे होस् त्यो अभ्यासलाई पनि छायामा पारेर केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री मानेर जाने कुरा जो अहिले भइरहेछ, मेरो विचारमा नेकपा एमाले दूरदर्शीपूर्ण तरिकाले सोच्नुपर्छ। अब फेरि यो मौकालाई चुकाउनु हुँदैन, किनभने नेकपा एमालेको नेतृत्वमा देश विकास समृद्धिको पक्षमा, राष्ट्रियताको पक्षमा बोल्ड डिसिजन गर्नु छ। नेपालको परराष्ट्र नीति खराब भइसकेको छ, बजेट कार्यान्वयन नहुने तहमा छ, निकै ठुलो विकृति विसङ्गति छ, माफियागिरी बढेको छ, भ्रष्टाचार बढेको छ, अनियमितता बढेको छ, देशघात भइरहेको छ। यस्तो अवस्थामा केपी शर्मा ओलीज्यू जस्तो टावरिङ पर्सनालिटी नै प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरोमा एउटा राष्ट्रिय सहमति बनाएर जाउँ र रासोपालाई पनि साथमा लिएर जाउँ, केही हुँदैन।
प्रधानमन्त्री प्रचण्ड तयार हुन्छन् त्यसको लागि?
अब प्रचण्ड त के, अब पहिला मलाई तातो पानी चाहियो भनेर घुर्की लाउँछन्, तातो छैन भन्यो भने मन तातो छ भनेर फेरि कराउँछन्, त्यो पनि छैन भने ल त भइगयो भनेर चिसै पानीले नुहाउँछन्। प्रचण्डजीको पार्टी हेरिराख्नुहोस्, जुनसुकै समीकरणमा मन्त्री खान आतुर हुन्छ, उहाँहरू आउनुहुन्छ। उहाँहरू सत्ताको अथवा सरकारको प्रमुख नभए पनि सरकार जोइन गर्नुहुन्छ, किनभने माओवादीलाई अर्को कुरो के छ भने पावरमा रहेन भने हामी सिद्धिन्छौँ भन्ने छ। तपाईँलाई थाहा छ अग्नि सापकोटाको मुद्दा पनि अग्राधिकारमा राखेको छ, कुन दिन फैसला भएर उहाँ पनि अर्जुन लामा केसमा जेल जाने सम्भावना भनेर भनिरहेका छन् माओवादीका शक्तिशाली नेता तत्कालीन सभामुख। त्यति मात्रै होइन, प्रचण्डजीले समेत 5000को जिम्मा लिनुभएको छ मञ्चबाट, भनेपछि उहाँ पनि डेन्जर जोनमै हुनुहुन्छ भन्ने देखिन्छ। त्यति मात्रै होइन, बाल सैन्य सम्बन्धी पनि मुद्दा अलरेडी विचाराधीन छ। अब अस्ति सिन्धुली जिल्ला अदालतले हरिबोल गजुरेलसहित प्रभावशाली माओवादीका नेताहरूको नाउँमा मुद्दाको फाइल ओपन गरेको छ, पेन्डिङमा रहेको धुलो जमेको फाइल फेरि टकटकाएको छ। त्यस कारणले गर्दाखेरि अब समाजवादी केन्द्र बनाउने के बनाउने आदि इत्यादि त भनिराख्छन्। मैले तपाईँलाई एउटा कुरा भनौँ, मैले अनिल स्वरूप भन्ने एकजना भारतको साह्रै स्मार्ट सेक्रेटरीको इन्टरभ्यू हेरेको थिएँ। उनी कोल सेक्रेटरी पनि भएर छन्, एजुकेसन सेक्रेटरी। उनले भारतमा करप्सन कसरी हुन्छ भन्ने कुरोको एकदम मजासँग इन्टरप्रिटेसन गरेका छन्। नेपालको हकमा हेर्दा पनि करप्सन लगभग त्यही तहमा हुने देखिएको छ। त्यसकारण पोलिसी करप्सनलाई कन्ट्रोल गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो। राजनीतिक सत्तालाई मिसयुज गरेर सत्ताको दोहन गरेर अरबपति बन्नेहरू, देशलाई लुट खसोट गर्ने, देशका महत्त्वपूर्ण सूचनाहरू विदेशीलाई बेच्ने विरुद्ध दह्रो स्टेप लिनको लागि केपी शर्मा ओलीज्यूकै नेतृत्वमा नयाँ सरकार बन्नु अहिलेको आवश्यकता हो।
भनेको तपाईँले अघि भन्नुभयो कि गृहमन्त्री रवि लामिछानेले काम गर्न खोजिरहेछन्, होइन, उनलाई काम गर्न दिइएको छैन, प्रधानमन्त्री प्रचण्ड अवरोध हुनुभएको छ।
अब एकदम एकदम म तपाईँलाई भन्छु, नाम नलिउँ, कसको घर अगाडि भ्यान पुग्यो, रवि लामिछानेजीको आदेशमा पक्राउ पुर्जीसहित। र त्यो भ्यान किन फर्कियो? टिकापुर कैलालीको जग्गा सिआइबीले अनुसन्धान गरौँ, त्यो विषयमा म्याडम आरजूको पनि नाम जोडियो भन्नै पर्छ। तर किन त्यसको कार्यान्वयन गर्ने कुरामा रवि लामिछानेजीलाई टाङ अडाइयो? मलाई जहाँसम्म लाग्छ रवि लामिछानेले अब अहिले फाइल खोल्नुहुन्छ भनेर पनि अथवा खोलेको फाइलमा कार्यान्वयन गर्नुहुन्छ भनेर पनि गगन थापा र शेरबहादुरजी आत्तिरहेको अवस्था छ। र त्यसको लागि मैले भनिहालेँ, उहाँ र मोह वा पत्नी मोहले यति वशीभूत हुनुहुन्छ, धृतराष्ट्र बन्नुभएको छ। उहाँको लागि यो सरकार जसरी पनि भत्काउनु परेको छ, उहाँ त्यसमा कम्मर कसेर लाग्नु भएको छ।
यो सरकार भत्काएर जस्तो कहिले पनि तुक राम्रोसँग मिल्न नसक्ने ठुला दुई दल काङ्ग्रेस र एमाले, यी दुई दल मिलेर पनि सरकार बनाउन सक्छन् अब।
होइन, संसारमा असम्भव केही पनि छैन। तपाईँलाई म भन्छु, यहाँ लिङ्ग परिवर्तन भइसक्यो, स्त्री पुरुष बनेको छ, पुरुष स्त्री बनेका छन्। एभ्रिथिङ is possible. तर अलि असहज जस्तो लाग्ला, पहिलो र दोस्रो पार्टी मिलेर जाँदा चुनावी प्रतिस्पर्धा कसरी गर्ने, स्ट्रङ प्रतिपक्ष हुँदैन भन्ने छ। अब काङ्ग्रेस त पानी बिनाको माछा जस्तो हुँदो रहेछ, सत्ता बिना छटपट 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 गरिरहेको अवस्था छ। मैले तपाईँलाई यति भनौँ कि रवि लामिछानेलाई पनि साथमा लिएर जाने गरी समीकरण बनाइदिउँ, जसको बने पनि। र आवश्यकता के छ भने प्रचण्डजी सरकारलाई स्ट्रङ तरिकाले हाँक्न यदि असफल हुनुभएको हो भने निश्चित रूपमा सरकारको नेतृत्व केपी शर्मा ओलीज्यूले गरेर देशलाई सही दिशा दिनुपर्छ। नेकपा एमाले त्यसको लागि तयार छ र हामीले मसक्क आँटेर पनि जानुपर्छ।
जस्तो अहिलेको अवस्थामा अघि महान्यायाधिवक्ताको कुरा गर्नुभयो, खास त्यो इस्यु चाहिँ के हो?
अब महान्यायाधिवक्ताज्यूले अहिले पावरलाई सही तरिकाले प्रयोग गर्नुभएको छ कि मिसयुज भन्ने कुरा आइरहेछ। मैले केवल रवि लामिछानेजीलाई उहाँले सफाई दिनुभयो त्यो बापत उहाँ विरुद्ध मुद्दा पनि छ भन्ने अर्थमा उहाँको आलोचना गरेको होइन। तर कुरा के हो भने उहाँ सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा इनरोल गर्न खोजिरहनु भएको भन्ने मैले सुनेको छु। त्यसो हो भने त वरिष्ठ अधिवक्ता हुनु पर्यो, उहाँ जुनियरै हुनुहुन्छ होला। अब उहाँ जाने भनेको प्रधान न्यायाधीशको लाइन सोझ्याउन हो मैले बुझेको होइन। अब अहिले 4 जना 5 जना कति फुल न्यायाधीश जाँदैछ, त्यसमा अब सरकारी निकायबाट अथवा हाइकोर्टबाट 2 जना होला, 2 जना प्राइभेट वकिलबाट लान्छ, भनाइको मतलब वरिष्ठ अधिवक्ताबाट लाने हो। यसको मतलब मैले तपाईँलाई के भनौँ भने दिनमणिजीले उहाँको राजनीतिक ब्याकग्राउन्ड पनि हो, माओवादी निकट पनि हुनुभयो, माओवादीसँग नजिक आस्था राख्नुहुन्छ। कुनै समय मलाई थाहा छ, मेरो त पुरानो मित्र हो, ल क्याम्पस पढ्नुहुन्थ्यो, मभन्दा एक दुई ब्याच सिनियर होला, बढी भयो, तर उहाँ ट्यालेन्टेड हो, सबै छ, तर उहाँको योग्यता बनिसकेका छ कि छैन भन्ने कुरो चाहिँ प्रमुख हो।
उहाँको योग्यता अझै बनाएको छैन त्यसो भए।
वरिष्ठ अधिवक्ता हुनुहुन्न, उहाँकै लागि मैले सुनेको यो न्यायाधीश नियुक्त उहिल्यै गर्नुपर्ने, तर उहाँकै लागि पर्खेर बसे र उहाँलाई फेरि न्यायाधीश बनाउन खोजिएको छ भन्ने कुरा छ। के अरे त्यसको लागि त पहिला उहाँलाई वरिष्ठ अधिवक्तामा प्रमोसन गर्नु पऱ्यो, उहाँ अहिले वरिष्ठ अधिवक्ता हुनुहुन्न, सिनियर एडभोकेट होइन, उहाँको लाइसेन्स नम्बर 5500 भन्दा तलै होला, अहिले 4500 सम्मको चयन गरेको होला। अब उहाँको हकमा स्पेसल डिसिजन गर्ने र के त्यस्तो हुँदैछ? हुन त यो अदालतको कुरा हो, अदालतको प्रधान न्यायाधीश सहितको फुल बेन्च बसेर यो निर्णय गर्नुपर्ने रहेछ, कसलाई वरिष्ठ अधिवक्ता दिने कसलाई नदिने भन्ने विषय। खैर यो त्यति महत्त्वपूर्ण विषय होइन अहिले हाम्रो राजनीतिको लागि। मेरो फेरि पनि कन्सर्निङ पोइन्ट के हो भने, मेरो कन्सर्नको विषय के हो भने, जस्तो तपाईँलाई मैले भनिहालौँ, अहिले राष्ट्रिय परिचय पत्रको कुरा आयो एकछिनको लागि। अब तपाईँ भन्नुहोस्, तपाईँले कतिवटा परिचय पत्र बोकेर हिँड्ने क्या? नेसनल आइडेन्टिटी कार्ड जसलाई भनिन्छ। बिचरा अहिले हेर्नु त, हिजो डाक्टर भीम रावलले पनि बोल्नुभयो यो विषयमा, आज रवि लामिछानेजीले पनि सदनमा बोल्नु भएको छ। यो कुरा मैले उहिलेदेखि उठाएको। मेरो भनाइको मतलब के हो भने, एउटा मेरो भाइ छ, किर्तिपुर अहिले पढ्दैछ, अब उसँग कतिवटा कार्ड, ऊ एलएलबी पनि हो, वकिलको पनि कार्ड हो, नागरिकता, ड्राइभिङ लाइसेन्स, अनि त्यसपछि निर्वाचन कार्ड, अनि त्यसपछि अब राष्ट्रिय परिचय पत्र रे, अनि त्यसपछि अरू के के कार्ड हो, विद्यार्थीको कार्ड, झोलाभरि कार्डै कार्ड बोकेर हिँड्ने। अब कतिवटा कार्ड चाहिने? के भनिन्छ भने नेपालको गोप्य सूचना विदेशीहरू समक्ष पुर्याउनको लागि पनि यो प्रपञ्च हो। किन चाहियो तपाईँको 3 पुस्ते डिटेल्स? अनि अर्को कुरो, राष्ट्रिय परिचय पत्रमा तपाईँले दौरा सुरुवाल कोट लगाएको, ढाका टोपी लगाएको फोटो हुनु नहुने किन? अनिवार्य नगरेको किन? अनि महिलाले गुन्यु चोली सिन्दुर लगाएको फोटो हुनु नहुने किन? यो भनेको त अङ्गीकृत वंशज अनि त्यसपछि एक हिसाबले हेर्दा अङ्गीकृत र वंशजको स्ट्याटस एउटै बनाउन खोजेको होइन र राष्ट्रिय परिचय पत्र मार्फत नागरिकता हुँदा तपाईँ अङ्गीकृत हो कि वंशज थाहा हुन्थ्यो, राष्ट्रिय परिचय पत्रले त त्यो नामेट गर्ने हो। अर्को कुरो, नागरिकतामा केही अपूर्णता भए थपौँ, त्यहाँ थप्नुपर्ने चिज भए नागरिकता नै तपाईँको नेसनल आइडेन्टिटी कार्ड हो, सिटिजनसिप नै। अब यहाँ हेर्नुहोस् त बिचरा,
यो कहाँको शैली हो यो नागरिकता हुँदा हुँदै चाहिँ नेसनल आइडेन्टिटी कार्ड बनाउने?
यो पश्चिमा हावा चल्यो, कतिपय ठेकदार कम्पनीले यो मार्फत अरबौँ कमाउने सपना पनि देखे होलान्, तर नागरिकले साफ दुःख पाए नि त। तपाईँलाई म भन्छु, ती बिचरा बुढाबुढी बाबै आमैहरू, ती गाउँका निरीह मान्छे सरकारी अफिस देख्न साथ सातो जान्छ तिनीहरूको। अब उनीहरू घन्टौँसम्म यो गर्मीमा अनि भोलि जाडो मौसम आउला, जाडोमा उभिएर भत्ता लिनको लागि, सामाजिक सुरक्षा भत्ता लिन यत्रो दुःख गर्नुपर्ने, यो कसको यो कुख्यात बुद्धि हो? किन चाहियो राष्ट्रिय परिचय पत्र? तपाईँसँग नागरिकता छ भने हुँदैन, कतिवटा कार्ड चाहिने। त्यस कारणले गर्दाखेरि यो विषयमा पनि गम्भीर तरिकाले सोच विचार गरियो। सरकारी यो निर्णय जो छ, अब म सुन्दैछु केही महिनाभित्र साउनदेखि त अहिलेदेखि अब पासपोर्ट सासपोर्टको लागि राष्ट्रिय परिचय पत्र चाहिहाल्यो। अब मैले 1.5 वर्ष अगाडि फर्म भरेको थिएँ, अहिलेसम्म कार्ड आएको छैन। अस्ति गएँ, मैले सचिवज्यूलाई फोन गरेँ वडाको, के हो सचिवज्यू खोइ कार्ड भनेको? म त अलिकति सामाजिक रूपमा पनि वक्ता हुनाले उहाँहरूले बढी कन्सर्न देखाउनु भएको होला, तर तपाईँ तुरन्त जानुहोस् भन्नुभयो। एउटा ढाँट राखेर बसेको रहेछ र त्यहाँ फलानालाई भेट्नुहोस् भन्नुभयो। मैले फलानालाई भेटेँ, हेरियो, मेरो नम्बर पत्ता लाग्यो, त्यहाँ रहेछ। अब कार्ड चाहिँ कार्तिकमा आउँछ अरे, ल हेर्नुहोस्। अब कतिले अहिले भरेकै छैनन्, उनीहरूले सामाजिक सुरक्षा भत्ता नपाउने 50% भन्दा बढी नेपालीले अहिले यो ढङ्गले भत्ताबाट वञ्चित हुनु परेको छ, सुविधाबाट वञ्चित हुने अवस्था आउँदैछ। यो हाहाकार, यो भयावह स्थिति हो। यस्तो घातक निर्णय गर्नेहरू अदूरदर्शी मात्रै होइनन्, नेपाललाई डुबाउने खालका पनि हुन्।
आजको दिनमा नेपाललाई भोलि श्रीलङ्का हुने हो कि भनेर प्रश्न गर्न थालेका छन् राजनीतिक विश्लेषकहरूले। हिजोको अवस्था र आजको अवस्था तुलना गर्दै गर्दाखेरि चाहिँ नेपालमा चरम भ्रष्टाचार, चरम व्यथिति, चरम विसङ्गति भएको अवस्था देखिएको छ हैन। यसलाई चाहिँ निम्त्यान्न पार्नको लागि, यसलाई घटाउनको लागि, भ्रष्टाचार रोक्नको लागि चाहिँ तपाईँको विचारमा चाहिँ केपी शर्मा ओलीज्यू चाहिँ प्रधानमन्त्री हुनुपर्छ अब?
अवश्य उहाँ प्रधानमन्त्री भएर राष्ट्रलाई पार लगाउनुपर्छ। उहाँको नेतृत्व टावरिङ धर्रा पर्सनालिटी हो र उहाँले नै यो देशको कायाकल्प गर्ने नेतृत्व अहिले तत्कालको लागि लिनुहुन्छ। किनभने अब फेरि अर्को कुरो ओपन सेक्रेट के भने इन्डियन संस्थापनले केपी शर्मा ओलीज्यूलाई देखिसकेको छैन, किनभने कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा उहाँको नेतृत्वमा जारी भएपछि उनीहरू नेकपा एमालेलाई समाप्त पार्ने, केपी शर्मा ओलीको करियर ध्वस्त पार्नेमा उनीहरू कन्दनी कसेर लागेका थिए। तर अब उनीहरू असफल हुँदैछन्, किनभने नेकपा एमालेलाई हमेसाको लागि सत्ताबाट आउट गर्ने उनीहरूको रणनीतिक चाल फेल खाएकै हो, हामीले फेल गरिदिएकै हो। अब नेपालको माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्टमा भारतलाई सहभागी गराउने भन्ने कुरै भएन। हाम्रो देशको आन्तरिक मामिला हामी सल्ट्याउँछौँ। अनि अघि मैले तपाईँलाई भन्दै थिएँ कि नेपालमा अब भ्यालुलेस होइन, भ्यालु बेस्ड पोलिटिक्स हुनु पऱ्यो क्या। अब जस्तो अब हेर्नु न, पत्रकारितामा म हेर्छु यो के हो त, सबै गनाएका भ्रष्ट मान्छेहरू अहिले भट्टाभट सोसियल मिडियाकर्मी भएको म देख्छु। खलासी हुन नालायक, 7 पढेको छ, 8 पढेको छ, पढाइ छैन, पढाइले पिउन भ्याउँदैन, पढ्ने बेलामा खलासीभन्दा तल्लो काम, खलासीलाई म सम्मान गर्छु, उनीहरू मजदुर हुन्, तर त्यति पनि गर्नको अल्छीले सोसियल मिडियामा छिर्यो, अन्टसन्ट लोग्ने स्वास्नीको झगडा कभर गर्यो, बौद्धिक क्षमता छैन, केही छैन, अनि सोसाइटीमा भ्रम पार्यो, भ्रम फैलायो। त्यति मात्रै होइन, यहाँ हुँदा हुँदा सिएको झाँसा दिने सांसदको यहाँ एसएलसी र प्लस टूको योग्यता देखाउनुहोस् तपाईँ भनेर डिल्लीराम खनालले चुनौती दिएको दिएछन्। अब उनी देखाउँदैनन्। त्यसकारण सुनिल शर्मालाई फेक सर्टिफिकेटमा अनुसन्धान गर्दा सिएको झाँसा दिने तर एसएलसी र प्लस टू सो नगर्ने सांसदको विषयमा चाहिँ राज्यले अनुसन्धान गर्नुपर्छ कि पर्दैन? सायद गर्नु पर्ला, गर्ला, म यसमा ढुक्क छु।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
र धेरै धेरै धन्यवाद। र कुनै पनि बेला नेपालको राजनीतिमा उथल पुथल, तुफान आदि, सुनामी आयो र यो राजनीतिक आँधीले ककल्ला नजाने बढाएर लतारेर लग्यो भने आश्चर्य नमान्नुहोस्। र मेरो अर्को एउटा सुझाव छ नेपाल प्रेस काउन्सिललाई। प्रेस काउन्सिल नेपालको अध्यक्षको रूपमा हुनुहुन्छ श्री बालकृष्ण बस्नेतजी, बहुत सुल्झिएको असल मित्र हुनुहुन्छ मेरो। र कतिपय यस्ता गलत गलत न्युजहरू आएका छन् मिडियामा, त्यसमा एक्सन लिनुहोस्। अब डेमोक्रेसीमा नरम अथवा गरम टाइटल हुनसक्छ। भिडियो फुल पेजमा हेरेर कृपया कदम उठाइदिनु होला। त्यति मात्रै होइन, किम जोङ उनको निमन्त्रणामा नेपालबाट बालेन शाह अब कोरिया जाने भन्ने विषय छ, यो पनि वाहियात हो नि त। यो काहीँ पुष्टि भएको छ? एउटा कस्तो हावादारी कुरा हो भने यो चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन स्तरको व्यक्तिसँग वा अमेरिकी तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पसँग काउन्टर पार्टको रूपमा कोरियन नेताको भेट भयो होइन। कोरियन वर्कर्स पार्टीको सर्वोच्च नेता हो नि त उहाँ। अब यसो भनेको भए हो कि क्या हो भन्थे कि मान्छेले। हुन त सुनिता अब एमालेमा रहिनन्, उनी स्वतन्त्र भइन् भनेर अफवाह फैलाउने पनि यिनीहरू नै हुन्, भिडियो बिकाउनको लागि हो। उनीहरूले एउटा काम के गर्नु पर्थ्यो भने अलिकति विश्वसनीय प्योङयाङको मेयरले बालेन शाहज्यूलाई निमन्त्रणा पठाए भनेको भए हुन्थ्यो, जबकि Democratic People's Republic of Korea DPRK Korea उत्तर कोरियाले बालेन शाहज्यूलाई निम्ताएको छैन, किनभने उहाँले निम्ताउने भनेको राष्ट्रपति, प्रधानमन्त्री वा पार्टी अध्यक्षलाई हो, त्यो पनि नेपाललाई उहाँले प्रायोरिटीमा राख्नु भएको छैन। त्यसकारण यो भिडियो बिकाउने नाउँमा सोसियल मिडियामा अहिले जुन ढङ्गको एउटा हङ्गामा गरिएको छ, हावादारी कुरा गरिएको छ, हो यस्तो माथि चाहिँ प्रेस काउन्सिलको ध्यान आकर्षण होस्।
हस् त पुनीजी।
Thank you.